पृथ्वीनारायण शाहका छोरा बहादुर शाह, रणबहादुर शाहलाई हुँदै गिरवाण युद्ध विक्रम शाहसम्मको परम्परालाई मार्गनिर्देशन गरे 120 वर्षको लामो समयसम्म। र डाक्टर स्वामी प्रपन्नाचार्यले त्रिभुवन सरकार हुँदै महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्रको यो 4 पुस्तासम्म निरन्तर 8 पुस्ताको राज्य प्रणालीलाई नेपालको हितमा कसरी काम गर्नुपर्छ भन्ने महत्त्वपूर्ण दिशा निर्देशन यहाँको राजा रजौटालाई दिँदै आएको त्यो परम्परामा यो जन्मेको हो। तसर्थ राजा होस् या प्रजा होस्, प्रजा परिषद होस् या राज परिषद हो, तपाईहरूले राजनीति पढ्नु पर्ने बेला आएको छ। राजनीति पढेर राजनीति गर्नुहोस्, ध्वंसकी पढेर राजनीति गर्नुहोस्। के हो सैन्य शक्ति, के हो प्रजा परिषदको ताकत, के हो राज परिषदको गौरव, यो विषयमा तपाईहरूले पनि पढ्नुपर्ने बेला आएको छ। जमातको भरमा, दुई कुरा जानेको भरमा र सुनेको भरमा राजनीति हुँदैन। राजनीति माटोको हितमा हुनुपर्छ, मानवको हितमा हुनुपर्छ। मानवको वंश विनाश गरेर तपाईहरू संस्कृति बचाउँछु भन्दै हुनुहुन्छ। तपाईहरू मानवको समाज, मानव समाज, मानव संस्कृतिको विनाश गरेर संस्कृति र सभ्यता अनि धर्म बचाउँछु भन्दै हुनुहुन्छ। 2004 सालपछिको राजनीति कुनै पनि हदमा मानवताको पक्षमा भएको छैन। पूर्वदेखि पश्चिमसम्मको राजमार्गमा बोइलर कुखुरा जसरी मानव मारेर मानवको चिहान र मानवको रगत दुर्गन्धी भएर देशले मानवको मासु कुहिएको गन्ध सुँघ्नु परेको छ, त्यो परम्परा अन्त्य भएको छैन। तपाईहरूले गरिरहेको राजनीति, तपाईहरूले गरिरहेको धर्मनीति पूर्ण रूपले मानव गलेको गन्ध अन्त्य भएको छैन। तर यसको अर्थ यो होइन कि हामी अहिंसाको नाममा कापुरुष बनेर हातमा हात राखेर बसिरहन्छौँ, यो पक्कै पनि होइन। यो धर्म र यो राष्ट्र मानव अथवा नरबलि बिना सिंचित छैन। यहाँ म अहिंसा र शान्तिको कुरा मात्र गर्दिन, उत्तरदायित्व र जिम्मेवारीको कुरा पनि गर्दैछु। त्यसमा तपाईहरू जाग्नुपर्ने हुन्छ। के हामी कापुरुष हो? हो भने हो भन्नुहोस् र निक्लिनुहोस्। कहाँ निक्लिनु छ र कहाँ रोजी रोटीको मात्र भरमा दिन रात परिकल्पनामा डुब्नु पर्नेछ। तपाईहरूलाई तपाईहरूको अस्तित्वबाट, तपाईहरूलाई तपाईहरूको व्यक्तित्वबाट वञ्चित गरिँदैछ। तपाईहरूको बाहिरी आवरण पशुभन्दा तल्लो स्तरमा पुर्याइदिएछ। तपाईहरूको धर्मको नाममा, अहिंसाको नाममा, साधुत्वको नाममा, नेपालीको नाममा, मानवताको नाममा, मानवता जसले बेचेर खाइसकेको छ, मानवता जसले समाप्त पारिरहेको छ, तपाईहरूलाई लगाम लगाउनको लागि मानवताको गीत गाइरहेको छ, जहाँ मानवता शून्य अवस्थामा पुगेको छ। तसर्थ धर्मको धार र राष्ट्रको हितमा जबसम्म नरबली हुँदैन तबसम्म राष्ट्रियताको महत्त्व कसैले बुझ्दैन र मानवताको महिमा के हो र मानवता के हो भन्ने कुरा पनि ज्ञान हुँदैन। त्यसैले सबैलाई आह्वान छ, शान्ति र प्रेम सँगसँगै मैत्रेय भावमा, करुणामय रूपमा, वीरता र धीरताको साथमा यसलाई शान्तिपूर्ण ढङ्गले त्रिशूल जात्रा पुरा गरौँ। 2079 साल 11 महिना 8 गते समग्रलाई आह्वान गर्दै ओम नमस्ते।